होइन, पलायन चाहिँ होइन, हजुरको प्रश्न सोधाइ रङ भयो।
बिचरा पलायनै त्यो नभन्नु पर्ने।
नेपाली गीत सङ्गीत छोडेर श्रीमान भएको ठाउँमा युकेतिर पलायन हुँदै हुनुहुन्छ अरे भन्ने सुनिएको हो।
बढी बढी वर्षे 4 महिना होइन, बढी बढी वर्षे भएको छ फर्क्यो, त्यति हो ल।
4 महिना समर ठ्याक्कै समर सिजन सुरु भएको छ, म तिज मानेर फर्किन्छु, म पलायन हुने छु। मलाई यो विषयमा बोल्न मन पनि थिएन साँच्ची भन्दा, म सुरुमै बोल्दिनँ भनेरै बसेको थिएँ।
अनि त्यो त भन्नु पऱ्यो नि मिडियामा, अनि मान्छे
नाइ, प्रायः जस्तो त्यो नभन।
के हो बद्रीजी?
नभन्ने। म छैन, म त मैले बढी लगाएँ भने मैले सनस्क्रिनहरू लगाउँछु, त्यति हो, अरू म केही पनि लगाउँदैन, म कहिले पनि लगाउँदैन। तर म चाहिँ त्यो स्क्रबवाला उसले चाहिँ मुख चाहिँ धुन्छु, के अरे के भन्छ त्यसलाई, फेसवास चाहिँ त्यो चाहिँ कहिलेकाहीँ, फेरि त्यो पनि सधैँ होइन, त्यति नै हो।
दाइ यसरी हाल्नु, मुख धुन्छु।
उहाँहरू भनेको मिडिया पर्सन हो, यति उहाँहरूले यत्रो स्ट्रगल गरेर यो ठाउँमा पुग्नु भएको छ है। उहाँहरूले मेरोमा गएर सेवा सुविधा लिँदाखेरि मैले पनि त हेर्नुपर्छ नि त त्यो कुरा त।
अब मैले त धेरै ठाउँमा भनिराखेको पनि छु दिदीको सलोनको। अब बुटोलमा त क्लिनिक पनि थियो, मैले क्लिनिकको सेवा पनि लिएको, सलोनको त झन् लगभग रेगुलर जस्तै लिएको।
ल एउटा कुरा ल, मलाई त मेरो फरक मूल्य होला, ल मानौ मलाई हजुरले माया गरेर डिस्काउन्ट गर्नु होला। आम तपाईँको ग्राहकलाई तपाईँको चाहिँ मेनिक्योर र पेडिक्योरको कति लिनुहुन्छ अहिले, कति प्राइस छ,
त्यहाँबाटै लिएको बुटोलमा।
कति पैसा तिर्यो त्यति बेला बिहेमा?
मैले त भन्दिनँ, पैसा त खुलाउँदिनँ, किन त्यो पर्दैन,
है।
फ्रीमा होला त्यही भएर।
दिदीले आफै खुलाउनुहुन्छ, यदि खुलाउन चाहनुभयो भने।
फ्रीमा हो।
दुईतिरै म्यानेज गरेर मजाले अगाडि बढ्नु, यो ठाउँमा हामी छौँ।
तर म चाहिँ त्यो स्क्रबवाला उसले चाहिँ मुख चाहिँ धुन्छु, के अरे के भन्छ त्यसलाई, फेसवास चाहिँ।
मुख धुन्छु।
ल, सर्वप्रथम त मोनिका दिदीलाई एकदमै धेरै बधाई छ। बुटोलको ब्रान्च पनि काठमाडौँमा खोल्नु भएको छ, मोनिका युनिसेक्स सलुन। सँगै एकदमै चर्चित गायिका, लोकप्रिय गायक बद्रि पंगेनी दाइ एकदमै हिरो भएर आउनु भएको छ। अब रेनुकाको त कुरै नगरौँ होइन, राम्री भएर आउनु भएको छ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, thank you so much.
Thank you.
अब रेनुकालाई त के भन्नु होइन, अब सदैव आबद्ध भइराख्नु भएको मोनिका युनिसेक्स सलुन नै हो। पहिल्यैदेखिबाट तपाईँ एकदमै राम्री हुनु पर्यो भने मोनिका युनिसेक्स सलुनमै जाने। अब काठमाडौँमा पनि दिदी सरिसक्नु भएको छ, कसरी बधाई दिनुहुन्छ बद्री दाईसँगै रेनुकाले?
यो मोनिकासँगको बुटोलदेखिको चिनजान हो, हाम्रो सम्बन्ध हो, यो काठमाडौँमा पनि जोडिएको छ। म बुटोलतिर जाँदाखेरि लगभग लगभग म मोनिकामा पुगेकै हुन्थेँ, उहाँले मलाई सम्झिनु पनि हुन्थ्यो। र अब यो त झन् मेरो घर नजिकै, उहाँहरूको राम्रो छ, उहाँले दिने सेवा एकदम राम्रो छ र लिने शुल्क चाहिँ अलिक कम छ अरूले भन्दा, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसो भए हुनाले राम्रो हुनेछ। म धेरै धेरै शुभकामना भन्न चाहन्छु हजुरलाई। काठमाडौँमा स्वागत छ। काठमाडौँको यो सामाखुसी चोकैमा होइन, यो सिटी स्क्वायरको अगाडि अपोजिटमा एकदम राम्रो भव्यताका साथ यो अगाडि बढ्छ। मेरो धेरै धेरै शुभकामना।
रेनुका,
अब मैले त धेरै ठाउँमा भनिराखेको पनि छु दिदीको सलोनको। अब बुटोलमा त क्लिनिक पनि थियो, मैले क्लिनिकको सेवा पनि लिएको, सलोनको त झन् लगभग रेगुलर जस्तै लिएको। अनि मलाई इच्छा पनि थियो दिदीको सलोन काठमाडौँमा पनि भयो हुन्थ्यो भन्ने। मेरो इच्छा त पुरा भयो, तर अलिक ढिला पुरा भयो। एकदमै धेरै बुटोलमा जसरी सबैको मन जित्नु भएको थियो, सबैले मोनिका एकदम एक नम्बरमा रोजाइमा थियो, त्यो रोजाइ काठमाडौँमा पनि कायम रहोस्, एकदमै धेरै सफल हुनु, सबैले मोनिकामै जाने हो भनौँ, आफू मात्र नगरेर अरूलाई पनि सजेस्ट गरून्, जस्तो कि मैले मेरो मन जिते जसरी सबैको मन जित्नु होला। दिदी एकदमै धेरै व्यावसायिक सफलताको शुभकामना।
Thank you so much. Thank you, thank you so much.
काठमाडौँको यो भिडभाडमा विचलित नभएर झन् धेरै हुन्छ नि सफल हुनु। अब अरू त के भनौँ र, अब दुईतिरको बसाइ हजुरलाई पनि गाह्रो हुने भयो, दुईतिरै म्यानेज गरेर मजाले अगाडि बढ्नु, यो ठाउँमा हामी छौँ।
एकदम thank you.
अब यहाँ के कसरी सेवा सुविधा रहन्छ दिदीको अब मोनिका युनिसेक्स सलुनमा चाहिँ?
हाम्रो चाहिँ बुटोलमा जे जे सेवा थियो त्यो सेवा चाहिँ यहाँ हुन्छ। स्पेसली अहिले चाहिँ हाम्रो क्लिनिक चाहिँ हुँदैन यति बेला। स्यालुनको चाहिँ सबै सेवा सुविधाहरू जति हामीले क्लिनिकमा दिने थियौँ, स्यालुनमा दिन्थ्यौँ, त्यो सबै सेवा सुविधा हुन्छ। प्लस गुणस्तरीय छ। मैले चाहिँ यो चाहिँ भन्न चाहन्छु, किन भन्दा मैले क्वालिटीमा कहिले पनि कम्प्रोमाइज गर्दिनँ, यो चाहिँ मैले ढुक्क भएर हजुरहरूलाई भन्न सक्छु। र अब काममा पनि आफ्नो दक्षता अनुसारले नै गर्नेछु र सबैजनाले एकदम साथ सपोर्ट दिनु होला, त्यही नै हो।
रेनुका राम्री हुनुभएको पनि सम्भवतः मोनिका युनिसेक्स भनेको बिहेमा है।
हो, बिहेमा चाहिँ हो सबै सर्भिस लिएको, बिहेभन्दा अगाडि पनि लिएँ, पछि पनि लिएँ, तर बिहेमा चाहिँ स्पेसली सबै सर्भिसहरू मैले मोनिकाबाटै लिएको बुटोलमा।
कति पैसा तिर्यो त्यति बेला बिहेमा?
मैले त भन्दिनँ, पैसा त खुलाउँदिनँ,
है
किन?
त्यो पर्दैन,
फ्रीमा होला त्यही भएर।
दिदीले आफै खुलाउनुहुन्छ यदि खुलाउन चाहनुभयो भने।
हो, फ्रीमा हो?
होइन, त्यस्तो नि होइन,
होइन,
त्यस्तो पनि होइन,
तर यस्तो हो
एउटा कलाकारको
दिदीको
कला।
बहिनीको नाताले उहाँले
व्यवसाय हो,
र एउटा कुरा है, मैले चाहिँ एउटा कुरा फेरि कस्तो छ भने त्यो पनि हो, प्लस
सहयोग गरेको हुनसक्छ। उहाँ एकदम कमलो मनको हुनुहुन्छ। फेरि म पनि 2-3 पटक गएँ, पैसा लिनु न।
अब यही त्यस्तो होइन, त्यस्तो होइन,
दिदीको व्यवसाय पनि हो। हामी अब फ्रीमै भन्ने कुरा हुँदैन, अब के दिदीको माया चाहिँ एकदम मिलाएर चाहिँ हुन्छ।
त्यो पनि हो। प्लस मलाई माया गरेर सपोर्ट गर्नुहुन्छ उहाँहरू भनेको मिडिया पर्सन हो। यति उहाँहरूले यत्रो स्ट्रगल गरेर यो ठाउँमा पुग्नु भएको छ है। उहाँहरूले मेरोमा गएर सेवा सुविधा लिँदाखेरि मैले पनि त हेर्नुपर्छ नि त त्यो कुरा त। एकदमै उहाँहरूको मेहनत धेरै छ नि त।
अनि त भन्दा भारी छुट होइन,
कति पर्सेन्ट?
ए त्यो त के भन्नु यहाँ, हजुरहरू
ठिक छ, अहिले नभन्नु, ठिकै छ।
न त्यो पर्दैन।
आउनुहोस् न, आउनुहोस्
त्यो
Thank you, धेरै धेरै शुभकामना है।
अन्त।
अनि तपाईँ चाहिँ के हुने भनेको, तपाईँ चाहिँ के गर्ने त यहाँ आज मोनिका युनिसेक्स सलुन?
होइन, म चाहिँ मेनिकेयर गर्छु होइन, अब फेसियल पनि गर्छु, पेडिक्योर।
हामीले मेनिक्योर पेडिक्योर पनि अहिले के अरे नयाँ प्रविधिको लिएको छौँ, अहिले नयाँ तरिकाको, अहिले नयाँ चिज
हजुर, ल एउटा कुरा, ल मलाई त मेरो फरक मूल्य होला, ल मानौ मलाई हजुरले माया गरेर डिस्काउन्ट गर्नु होला। आम तपाईँको ग्राहकलाई तपाईँको चाहिँ मेनिकेयर र पेडिकेयरको कति लिनुहुन्छ अहिले, कति प्राइस छ?
नभनौँ
अनि त्यो त भन्नु पऱ्यो नि मिडियामा, अनि मान्छे
नै प्राइस त त्यो नभन
के हो बद्रीजी,
नभन्ने नभन्नेहरू। ल ठिकै छ, thank you so much, शुभकामना,
यही आएपछि थाहा हुन्छ।
राम्रो सुविधा सम्पन्न
धेरै धेरै शुभकामना।
एकदमै धेरै दिदीलाई
पाउनुहुन्छ धेरै।
ल
व्यवसाय सफलताको शुभकामना।
Thank you sir,
हामी एकदमै आइरहन्छौँ, हामीले अरूलाई पनि ल्याउँछौँ, हजुरले पनि ल्याउनु होला,
हस्
thank you sir,
हामी हजुरको साथमा छौँ।
हस्।
अन्तिमा सोध्न मन लाग्यो, यति राम्रै हुनुहुन्छ होइन, तपाईँ चाहिँ यो जस्तै ब्युटिसियन यस्तो कुराहरूमा चाहिँ कति खर्च गर्नुहुन्छ क्या तपाईँ?
अब त्यो त नसोधौँ भयो, कमाएको पैसाभरि यहीँ जान्छ। ब्युटिसियन ड्रेसअप हाम्रो त्यही त हो नि छोरी मान्छेको।
छोरी मान्छेको होइन
त्यो तपाईँले बिहे गर्नु भएको छ भने थाहा होला, छैन भने थाहा हुन्छ।
बद्री दाइ चाहिँ मेकअपमा चाहिँ कतिको इन्ट्रेस्टेड हो?
म छैन, म त मैले बढी लगाएँ भने मैले सनस्क्रिनहरू लगाउँछु, त्यति हो, अरू म केही पनि लगाउँदैन, म कहिले पनि लगाउँदैन। तर म चाहिँ त्यो स्क्रबवाला उसले चाहिँ मुख चाहिँ धुन्छु, के अरे के भन्छ त्यसलाई, फेसवास चाहिँ त्यो चाहिँ कहिलेकाहीँ, फेरि त्यो पनि सधैँ होइन, त्यति नै हो।
दाइ यसरी हाल्नु, मुख धुन्छु
रेनुकाजीले खोल्न त खोल्नुभयो तर ढिलो खोल्नुभयो भन्नुको तात्पर्य अलि बुझेन नि।
के
नै भन्न खोजेको अझै छिटो भए अझै हामीले धेरै सेवा सुविधा लिइसक्थ्यो अहिलेसम्म,
ए
हजुर,
अब अलि ढिला भयो, अब पनि लिन्छौँ भन्न खोजेको। बुटोल खोलेको केही समयपछि नै यता खोल्नु भए पनि हुन्थ्यो, अहिले अलि बुटोल भइसक्यो नि त, त्योभन्दा अलिक ढिलो भयो भन्न खोजेको।
यहाँ खोलिसक्नु पर्थ्यो भन्ने कुरा।
जस्तो हामीले सुनेअनुसार तपाईँ अब केही दिनमा नेपाली गीत सङ्गीत छोडेर श्रीमान भएको ठाउँमा युकेतिर पलायन हुँदै हुनुहुन्छ अरे भन्ने सुनिएको हो, यो चाहिँ कतिको सत्यता हो?
पलायन चाहिँ होइन हजुरको, होइन पलायन चाहिँ होइन, हजुरको प्रश्न सोधाइ रङ भयो।
बिचरा पलाएन त्यो नभन्नु पर्ने।
मलाई यो विषयमा बोल्न मन पनि थिएन साँच्ची भन्दा, म सुरुमै बोल्दिनँ भनेरै बसेको थिएँ। आज म विशुद्ध मोनिका दिदीको विषयमा मात्रै बोल्न आएको,
म बोलिदिन्छु,
होइन, यसो भेट भएको बेलामा त प्रश्न सोधिन्छ नि।
उहाँ आफ्नो जीवनसाथी मेरो साडु भाइलाई भेट्न र दुई चारवटा प्रोग्राम गर्न जाने हो।
भेट्न गर्न हो।
बढी बढी वर्षे 4 महिना होइन,
अनि आउने हो।
4 महिना समर ठ्याक्कै समर सिजन सुरु भएको छ, म तिज मानेर फर्किन्छु, म पलायन हुने चाहिँ होइन।
बढी बढी वर्षे उहाँ चाहिँ फर्किन, त्यति हो। ल thank you so much है त। ल
Thank you.
है, thank you.
हस् हस् हस्।
thank you.
हस् बाई, शुभकामना।